श्रेष्ठ रोदनको कर्ममाथिको सृजनशीलतामाथिको एउटा सानो अनुष्ठान पनि हो। यो अनुष्ठानमा यहाँहरूलाई हृदयदेखि स्वागत। मैले श्रीओम दाईलाई सोधेको थिएँ, दाई कति लामो हुन्छ कार्यक्रम? उहाँले छोटो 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 भन्नुभएको छ। त्यो छोटो छोटो छोटोको अर्थ एक घन्टाभित्र कार्यक्रम सकिन्छ। सुनकोशी वाङ्मय प्रतिष्ठान भर्खर मात्रै जन्मिएको संस्था, विशेष गरी नेपाली साहित्यमा लामो कालदेखि समर्पण भएका साहित्यकारहरूको प्रयासबाट जन्मिएको संस्थाले आज आदरणीय श्रीओम श्रेष्ठ रोदनको निबन्ध कृति अभिवन्द्यको यो तेस्रो संस्करणको सार्वजनिकीकरण गर्दैछ। यस अर्थले सुनकोशी वाङ्मय प्रतिष्ठानलाई पनि हार्दिक बधाई। सुनकोशी वाङ्मय प्रतिष्ठानका अध्यक्ष प्रिय कवि छविरमण सिलवाललाई यो कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। यसै गरी हामीसँग हामी सबैका आदरणीय प्रिय वरिष्ठ समालोचक प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतम हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनुहुनका लागि अनुरोध गर्छौँ। यसै गरी अर्का आदरणीय दाजु समालोचक कथाकार कवि विशिष्ट स्रष्टा प्रमोद प्रधान दाई हुनुहुन्छ, मञ्चमा आसन ग्रहण गरिदिनुहुनका लागि आग्रह गर्दछु। यसै गरी आज तेस्रो संस्करणको सार्वजनिकीकरण हुँदै गरेको पुस्तकका स्रष्टा आदरणीय दाजु श्रीओम श्रेष्ठ रोदनज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनुहुनका लागि अनुरोध गर्दछु। यसै गरी सुनकोशी वाङ्मय प्रतिष्ठानका महासचिव एवं साहित्यकार, विशेष गरी यात्रा निबन्धमा प्रदीप सरको अत्यन्तै अब्बलता देखिएको छ, उहाँलाई मञ्चमा आमन्त्रण गर्छु। यसै गरी हामीसँग वरिष्ठ साहित्यकार पवन आलोकजी हुनुहुन्छ, अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनुका लागि अनुरोध गर्दछु। यसै गरी साहित्यिक पत्रकार सङ्घका अध्यक्ष एवं साहित्यकार राधेश्याम लेकालीज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरूलाई खादा समर्पण गर्ने कार्यक्रम रहेको छ। यसका लागि प्रतिष्ठानका सदस्य पूर्ण बहादुर श्रेष्ठ हृदयङ्कृतलाई अनुरोध गर्दछु। यहाँ मेरा लागि त सगरमाथा जस्तो चुली जस्तो व्यक्तित्वहरू हुनुहुन्छ। व्यक्तिगत रूपमा मैले यहाँहरू सबैलाई अघि नै पनि नमन गरेँ, पुनः अर्को एकपटक नमन गर्छु। यहाँहरूको उपस्थिति श्रीओम दाईका लागि मात्रै होइन, मेरा लागि पनि अत्यन्तै ऊर्जाजनक उल्लासमय पनि हो। अब स्वागत मन्तव्यका लागि सुनकोशी वाङ्मय प्रतिष्ठानका कोषाध्यक्ष तारा केसीज्यूलाई आमन्त्रण गर्दछु।
नमस्कार। आज हामी सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा आयोजना गरिएको वरिष्ठ निबन्धकार श्रीओम श्रेष्ठ रोदनज्यूको निबन्ध सङ्ग्रह अभिवन्द्यको सार्वजनिक समारोहमा उपस्थित भएका छौँ। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पाल्नुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्वहरूमा म यस संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वागत एवं नमन एवं स्वागत गर्न चाहन्छु। यहाँहरूलाई सम्पूर्णलाई स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद, धन्यवाद तारा केसीज्यू। यो कार्यक्रम सुन्दर पनि हुँदैछ र छिटो पनि हुँदैछ भन्ने एउटा राम्रो सङ्केत हो। फेरि पनि स्वागत मन्तव्यका लागि धन्यवाद ज्ञापन गर्छौँ। अब पुस्तक सार्वजनिकीकरणको समय आएको छ। मञ्चमा रहनुभएका अतिथिज्यूहरूले पुस्तक सार्वजनिक गर्नुहुनेछ। यो तेस्रो संस्करण पुस्तक बिक्री हुँदैन भन्ने गरिन्छ, फेरि पनि पुस्तक बिक्री हुँदैन भन्नेहरूका लागि एउटा गतिलो जवाफ हो अभिवन्द्य। श्रीओम श्रेष्ठ रोदनको निबन्ध कृति, विशेष गरी श्रीओम दाईले नेपाली भाषा साहित्यका अग्रजहरूमाथि अनुष्ठान गर्नुभएको छ, उहाँहरूको पूजन गर्नुभएको छ, अभ्यर्चना गर्नुभएको छ। यो कृतिका माध्यमबाट नेपाली भाषा साहित्यमा अविरल योगदान गरेका विशिष्ट स्रष्टाहरूमाथि लेखिएको यो निबन्ध कृति नेपाली भाषा साहित्यका लागि एक उत्कृष्ट कृति हो भन्ने कुराको प्रमाण यसको तेस्रो संस्करणले दिइसकेको छ। तेस्रो संस्करणको विमोचन भएको छ। श्रीओम श्रेष्ठ रोदन दाजुलाई धेरै धेरै बधाई। अब मन्तव्यका लागि प्रतिष्ठानका महासचिव साहित्यकार प्रदीप सापकोटालाई आमन्त्रण गर्छु। पाठक प्रतिक्रिया पनि भनिएको छ र विशेष गरी प्रतिष्ठानको सङ्कल्पै के रहेछ भने मन्तव्य छोटो दिने।
धन्यवाद ठाकुर दाई। आजको यो सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा आयोजित वरिष्ठ निबन्धकार श्रीओम श्रेष्ठ रोदनज्यूको व्यक्ति निबन्ध कृति जुन तेस्रो संस्करणको रूपमा आज सार्वजनिक भएको छ, यो कार्यक्रमका सभाध्यक्षज्यू, वरिष्ठ समालोचक प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू, वरिष्ठ समालोचक प्रमोद प्रधानज्यू, आजका स्रष्टा नायक भनौँ आदरणीय श्रीओम श्रेष्ठ रोदनज्यू, विभिन्न क्षेत्रमा विशिष्टता जुन विभिन्न विधाका यहाँ म देखिरहेको छु, म आफू सबभन्दा कनिष्ठ जस्तो लाग्छ साहित्य क्षेत्रमा। मेरो अगाडि रहनुभएका सम्पूर्ण आदरणीय समादरणीय विशिष्ट व्यक्तित्वहरू, यहाँहरू सबैलाई सर्वप्रथम म सुनकोशी वाङ्मय प्रतिष्ठानको तर्फबाट पुनः एकपटक हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। मैले आदरणीय वरिष्ठ स्रष्टा श्रीओम श्रेष्ठ रोदनज्यूलाई तेस्रो संस्करणको निम्ति सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अघि ठाकुरजीले भने जस्तो यो पुस्तक बिक्री हुँदैन भन्ने कुरालाई तेस्रो संस्करण भनेको यो साहित्य क्षेत्रमा लाग्ने सम्पूर्ण सर्जकहरूको निम्ति खुसी र उत्साहको कुरा हो भन्ने मलाई लाग्दछ। मलाई पाठकीय प्रतिक्रिया दिन अलिक कठिन परिरहेको छ, किनभने यहाँ वरिष्ठ समालोचकहरू हुनुहुन्छ, म एउटा साहित्यमा भर्खरै पाइला सार्दै गरेको मान्छे, पढ्न चाहिँ एकदम रुचाउँछु। मैले अलि अघिल्लो संस्करण पढेको थिएँ, त्यसमा चाहिँ 41वटा विभिन्न व्यक्तित्वहरू, चिकित्सा, पत्रकारिता, साहित्यिक पत्रकारिता, साहित्यिक क्षेत्र, कलाकारिता लगायत विभिन्न क्षेत्रका विशिष्ट मूर्धन्य व्यक्तिहरूको बारेमा व्यक्ति निबन्ध आएको थियो भने अहिले यो परिमार्जित संस्करणमा चाहिँ 59वटा आएका छ। अब मैले यसलाई समीक्षा गर्न चाहिनँ, पाठकीय रूपमा मात्रै दिन्छु, किनभने मैले अघि भने लक्ष्मण सरहरूको अगाडि मैले कुरा गर्नु भनेको पहाडसँग कुइनो ठोकाउनु जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले मैले पढ्दाखेरि चाहिँ कस्तो भने सलल्ल बगेको खोला जस्तो क्या, नदी जस्तो, पढेपछि छोड्न मन नलाग्ने, मजाले तान्ने, अनि परम्परावादी निबन्ध शैलीलाई चाहिँ भत्काइएको अथवा नयाँ ढङ्गले उहाँले आफ्नो मौलिकपनामा चाहिँ निबन्धहरूलाई लेख्नुभएको, असाध्यै छोटा वाक्यहरूको प्रयोग गरेर लेख्नुभएको, पढ्दाखेरि कविता पढे जस्तो लाग्ने, एकदम काव्यात्मक त्यस्तो खालको निबन्धहरू पाएँ। अनि मलाई अर्को कुरा के लाग्यो भने उहाँले निबन्धहरू लेख्दाखेरि जुन व्यक्तिको बारेमा उहाँले व्यक्ति निबन्ध लेख्नु भएको छ, उहाँको बारेमा उहाँको सहकार्य, सँगैका यात्राहरू, उहाँको बारेमा विभिन्न किसिमका जानकारीहरू दिने प्रयत्न पनि त्यसमा भएको छ। कतिपय कुराहरू मलाई थाहा नभएका कुराहरू मैले धेरै कुराहरू नलेज लिएको छु त्यो निबन्धहरू पढेर ती व्यक्तित्वहरूको बारेमा। र साँच्चै यो अभिबन्ध चाहिँ त्यस्ता अग्रस्रष्टाहरू जसले समाजमा हर क्षेत्रमा भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूको बारेमा चाहिँ वास्तवमा यो एउटा ठुलो सम्मान जस्तो लाग्छ। यो स्रष्टाले निबन्ध लेखेको मात्रै होइन कि स्रष्टाले एउटा कृति जन्माए, तर त्यो कृतिभित्र समेटिएका व्यक्तित्वहरूप्रतिको त्यो सम्मान जस्तो लाग्छ। श्रीओम श्रेष्ठज्यूले चाहिँ एकदम आत्मीय भएर उहाँहरूको बारेमा लेख्नुभएको छ, उहाँहरूको सकारात्मक कुराहरूलाई चर्चा गर्नुभएको छ। त्यसलाई चाहिँ फेरि उहाँले अनुभूतिको चास्नीमा घोलेर एकदमै मिठासपूर्ण ढङ्गले व्यक्तिको चर्चा पनि गर्नुभएको छ। त्यसैले यो एकदम कृति पठनीय छ। तेस्रो संस्करणले पनि त्यो कुरो बोल्छ जस्तो मलाई लाग्दछ। मैले पढे अनुसार सिद्धिचरण श्रेष्ठ, कवि सिद्धिचरण श्रेष्ठदेखि सूर्य लाकाजुसम्मको व्यक्तित्वहरू जुन उमेरको आधारमा सिनियरदेखि जुनियरसम्मका 59 जनाको यसमा व्यक्ति वृत्तसहित निबन्धकारको अनुभूतिसहित उहाँहरूको कृति व्यक्तित्वको चर्चासहित आएको छ। अनि गजब कुरा के छ भने म एक दुईवटा मात्रै व्यक्तित्वहरूको बारेमा उहाँले उल्लेख गर्नुभएको कुरा यहाँ राख्न चाहन्छु। जस्तै सिद्धिचरण श्रेष्ठ भनेको कवि मात्रै बुझेको थिएँ मैले त, हामीले बच्चादेखि पढेको, उहाँको कविता पढेको, उहाँ त सिद्धिचरण श्रेष्ठ एउटा नेपालको चर्चित वरिष्ठ कवि जस्तो लाग्थ्यो। तर उहाँले त निबन्ध पनि लेख्नु भएको रहेछ, कथाहरू पनि प्रकाशित गर्नुभएको रहेछ, त्यस्तै उहाँ त पत्रकार पनि हुनुहुँदो रहेछ, पहिलो पत्रकार हुनुहुँदो रहेछ।
पहिलो पत्रकार
उहाँले
एक नम्बर,
आवाज पत्रिका निकाल्नु भएको रहेछ, दर्ता नम्बर 1 रहेछ।
दर्ता नम्बर 1 नेपाल सरकारको गोरखापत्र 2
भनेपछि अब यस्तो खालको कुराहरू जो हामीलाई जानकारी थिएन, यस्ता कुराहरू पनि उहाँले खोजेर ल्याउनु भएको छ।
दर्ता नम्बर नेपाल सरकारको।
अनि अर्को मलाई एउटा लागेको काले राई डाक्टर स्वामी प्रपन्नाचार्य हुनुभयो, उहाँको बारेमा बडो रोचक छ निबन्ध त्यहाँ। र त्यो हामी जस्ता नयाँ पुस्ताको लागि, अझ मभन्दा नि भाइ पुस्ताको लागि त्यो अनुकरणीय र प्रेरणादायी पनि छ। 18 वर्षसम्म गोठालो लागेका काले राई 30 वर्षको उमेरदेखि त्यो के अरे भर्खर कखरा सावा अक्षर सिकेका काले राई संस्कृतमा PhD गरेर प्रकाण्ड विद्वान बनेर चाहिँ धारा प्रवाह प्रवचनहरू दिने कुरा, अनि त्यसपछि नेपाली, अङ्ग्रेजी, हिन्दी लगायत विभिन्न विषयमा के अरे भाषामा चाहिँ 7-8 दर्जन जति कृतिहरू निकाल्ने, वेदमा के छ भन्ने एउटा किताब मैले पनि पढेको थिएँ उहाँको। त्यस्तो खालको व्यक्तित्व, त्यो चाहिँ सङ्घर्षशील व्यक्तित्व, त्यसले चाहिँ हामीलाई प्रेरणा पनि दिन्छ। यस्ता किसिमका कुराहरू छन् त्यसमा। अनि इमान्दारिताका पर्याय रामचन्द्र गौतम गोरखापत्र संस्थानको, उहाँको
स्वयं गरेको
कुर्सीमा काम गर्दा गर्दै उहाँ बित्नु भएको रहेछ, अनि प्रधान सम्पादक, त्यस्तो खालको कुराहरू छ।
प्रधान सम्पादक।
अनि त्यसै गरी एउटा मार्क्सवादी चिन्तक गोविन्द भट्ट, मार्क्सवादी चिन्तक गोविन्द भट्ट जो चाहिँ जोगी बन्न भनेर घरबाट निस्किनु भयो अरे। उहाँलाई वैराग्य लाग्यो, मार्क्सवादी चिन्तकलाई वैराग्य लागेपछि के होला, समाज परिवर्तनको लागि लाग्यो भन्नेहरूलाई। अनि उहाँ घरबाट निस्किने भयो अरे, घरबाट निस्केपछि उहाँलाई आमाको याद आयो, आमाको याद आएपछि उहाँ त्यो जोगी बन्नबाट फर्केर आउनुभएछ र उहाँ गोरखापत्र संस्थानको अध्यक्ष हुनुहुन्थ्यो। र उहाँ पनि यति इमान्दार हुनुहुँदो रहेछ, सानो सूक्ष्म कुराहरूलाई पनि श्रीओम श्रेष्ठज्यूले ल्याउनु भएको छ। जस्तै उहाँले चाहिँ त्यो जब उहाँको पदावधि सिद्धियो अथवा त्यहाँबाट गोरखापत्र संस्थानबाट उहाँ बिदावादी हुनुभयो, बिदावादी हुने बेलामा उहाँले युज गरेको त्यो गोरखापत्र संस्थानको एउटा पाइलट पेन पनि त्यहाँ बुझाएर उहाँ निस्किनु भयो। यस्ता आस्था निष्ठाका सतीसालहरूको बारेमा उहाँले यस्ता कुराहरू उजागर गर्नुहुन्छ। मैले सामान्य कुरा मात्रै गरेँ। जस्तै लक्ष्मण सरको बारेमा पनि छ, प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमको बारेमा पनि उहाँले लेख्नुभएको छ। अहिले हाँसो ठट्टा नि गरेँ सरसँग मैले, मलाई सरको कथा सङ्ग्रह तेस्रोचोटि आउँदैछ भन्ने थाहा छैन, तर लक्ष्मण सर कथाकारमा दरिनु नै भएन। किन उहाँलाई समालोचकीय त्यो ओजले थिच्यो होइन, उहाँलाई समालोचनामा चाहिँ दर्जनौँ कृति छन् सरका, तर त्यो तेस्रो संस्करण कथा सङ्ग्रह आउँदा त्यो पनि असाध्यै शक्तिशाली कथा सङ्ग्रह छ। मैले पढ्न त पाएको छैन, है सरसँग कुरा पनि गरेको थिएँ। अब त्यस्तो व्यक्तित्वको बारेमा उहाँले चाहिँ समालोचनाले सरको निबन्धकारिता र कथाकारितालाई थिच्यो भन्ने ढङ्गले त्यसरी लेख्नु भएको छ। यसै गरी प्रमोद दाईको बारेमा पनि छ। यहाँ उपस्थित धेरै व्यक्तित्वहरूको बारेमा उहाँले चर्चा गर्नुभएको छ। म अब यतातिर जान चाहन्न। यसमा चाहिँ कस्तो छ भने यो कृति पढेपछि हामीलाई चाहिँ वास्तवमै हामीले अग्रजहरूको सम्मान हाम्रो अभियान हुनुपर्छ भन्ने एउटा शिक्षा पनि मैले चाहिँ पाएको छु। त्यसमा धेरै अग्रजहरूका लुकेका कुराहरू जो समाजमा ल्याउनु पर्थ्यो, जो समाजको निम्ति प्रेरक हुन सक्थ्यो, त्यस्ता कुराहरू धेरै कुराहरू आएका छन्। त्यसको निम्ति पनि म यो व्यक्ति निबन्ध सङ्ग्रह अभिबन्धका स्रष्टा श्रीओम श्रेष्ठज्यूलाई उहाँको यो उसलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु। उहाँको उसमा कृतिमा अझ बढी चल्छ यो कृति जस्तो लाग्छ। म धेरै कुरा भन्दिनँ, यहाँ ठाकुर दाइले पछाडिबाट घचघच्याए जस्तो लागिसक्यो। मैले अघि भनिसकेँ, यो बोल्ने मौका हो मेरो मात्र, त्यति हो, त्यति धेरै समीक्षा गर्ने धृष्टता होइन। यहाँहरू सबै यो सुनकोशी वाङ्मय प्रतिष्ठानको यो कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र श्रीओम श्रेष्ठज्यूलाई पुनः बधाई भन्दै मेरो सानो मन्तव्य यहीँ समापन गर्छु। हवस्, नमस्कार, धन्यवाद।
धन्यवाद महासचिवज्यू। हामी अलि छिटो कार्यक्रम सक्छौँ कि भन्ने डर हुँदैछ है। अब शुभकामना मन्तव्यका लागि आदरणीय प्रमोद प्रधानज्यूलाई आमन्त्रण गर्छु। प्रमोद दाईले शुभकामना मन्तव्य 2 मिनटभन्दा बढी दिएको मलाई थाहा छैन, आज 1 मिनट बढाइदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ।
भनेपछि मेरो बोलाइ अलिक लामै हुँदो रहेछ भन्ने कुरो को सङ्केत गर्नुभयो। कार्यक्रमका श्रद्धेय सभापतिज्यू, आजका लोकार्पित पुस्तक अभिवन्द्य तेस्रो संस्करण आइपुगेको छ। यसका लेखक प्रिय मित्र श्रीओम श्रेष्ठ रोदनज्यू, आदरणीय प्राध्यापक डाक्टर लक्ष्मीप्रसाद गौतमज्यू, महासचिव प्रदीप भाइ लगायत नेपाली भाषा साहित्यका विशिष्ट व्यक्तित्वहरू। अब यहाँ धेरै कुरो वास्तवमा भनिरहनु किन पनि आवश्यक छैन भने पुस्तकको तेस्रो संस्करण आउनुले नै यो पुस्तकको महत्ता र लेखकको क्षमता यो दुइटैलाई चाहिँ मलाई लाग्छ यो तेस्रो संस्करणले चाहिँ प्रमाणित गरेको छ र यो तेस्रो संस्करणको विमोचनमा साक्षी बस्ने अवसर पाउँदा खुसी पनि लागेको छ। र मलाई यहाँ उभिँदाखेरि दुई कुराले गौरव बोध भएको छ। एउटा त अभिवन्द्यमा अहिले 59जना लेखकहरूका बारेमा यहाँ छ। त्यो 59जना लेखकहरूमध्ये एउटा पात्र आफू पनि हुन पाएकोमा त्यो गर्वको महसुस भएको छ र त्यो आफू पात्र भएको पुस्तकको लोकार्पण पनि आफ्नो हातबाट पनि गर्न पाउँदा त्यो मेरो लागि यो दोस्रो चाहिँ गर्वको अनुभूति गर्ने ठाउँ चाहिँ हो। यस्तो अवसर सबैले सधैँ पाउने कुरो होइन। र अर्को महत्त्वपूर्ण कुरो, यसको पहिलो संस्करण मसँग छ, मैले पढेको छु र मेरो नेपाली निबन्धको इतिहासमा यसको बारेमा केही सामान्य चर्चा पनि छ। मुख्य कुरो अहिले हामी वास्तवमा कुनै पनि साहित्यकारका बारेमा गम्भीर अध्ययन गर्ने चाहिँ प्रवृत्ति अत्यन्त कम छ। धेरै साहित्यकारहरू हामी देख्छौँ, फेसबुकमा लेखेको पनि देख्छौँ, पत्रिका पनि देख्छौँ, समालोचना भनेर त लेखिनै छाडिसके, टिप्पणी, टिपोट, बुदा बाहेक समालोचना अहिले अत्यन्त कम लेखिरहेको छ। र त्यस्तो अवस्थामा यति धेरै लेखकहरूका बारेमा, 59जना लेखकहरूको बारेमा विस्तृत अध्ययन गरेर एउटा जीवनी जस्तो पनि छ, तर जीवनीकै रूपमा पनि होइन। यो जीवनी भनेर कुनै पुस्तकको चाहिँ पाठ्यक्रममा पर्ने खालका आर्टिकल होइन नि। यसमा श्री ओमजीले कुनै पनि लेखकका व्यक्तित्वका विभिन्न पाटाहरूलाई समग्रमा एउटै थालमा अत्यन्त कलात्मक रूपले प्रस्तुत गर्नु भएको छ। त्यो चाहिँ यसको विशेषता हो जस्तो लाग्छ। अत्यन्त छोटा शब्दहरू छन्, त्यो छोटा शब्दहरूका माध्यमबाट उहाँले धेरै कुरा भन्न खोज्नु भएको छ। हामी अहिले धेरै लामा लामा कुराहरू लेख्छौँ। म पनि अलिकति विशेष गरी गद्य लेख्दाखेरि चाहिँ अलिकति धेरै सानो रचनाहरू मलाई पटक्कै मन पर्दैन। धेरै साथीहरू अब यहाँ लघुकथाका साथीहरू हुनुहुन्छ, अलि लामो रचना पढ्दैनन् भन्छन् अघि। मलाई त लाग्छ म चाहिँ छोटो रचना पढ्दिनँ, म चाहिँ अलिक लामै रचना मन पराउँछु। त्यसको कारण के हो भने छोटोमा चाहिँ भन्न खोजेको कुराहरू पढ्न उत्सुक हुँदा हुँदै त्यो सकिहाल्छ, त्यो आफ्नो चाहिँ त्यो पढ्ने आतुरता, त्यो चाहिँ गम्भीरता, त्यो चाहिँ भेट्दिनँ म छोटो रचनामा। त्यस कारण म चाहिँ अलिक लामो गम्भीर रचनाहरू चाहिँ पढ्न मन पराउँछु। र एउटा व्यक्तिका बारेमा यति 6 पेजका, 6 पृष्ठ, 7 पृष्ठका रचनामा यति धेरै कुराहरू आउनु भनेको सामान्य होइन। र अब पहिलो संस्करणमा धेरै कम रचना 41जना थियो, अहिले त सिद्धिचरण श्रेष्ठदेखि सुरु भएर चाहिँ पछिल्लो पुस्ताका चाहिँ सूर्यप्रसाद लाखुसम्म उहाँले चाहिँ भ्याउनु भएको छ। यसरी अग्रज पुस्ता पनि आएको छ यसमा, उहाँका समकालीन पुस्ता पनि आएको छ र उहाँ आफूभन्दा अनुज पुस्ता पनि आएको छ। त्यसकारण चाहिँ एउटा साहित्यकारले आफूभन्दा अग्रज पुस्तालाई कसरी हेरिरहेको छ, आफ्नो समकालीन पुस्तालाई कसरी हेरिरहेको छ र आफ्नो अनुज पुस्तालाई कसरी हेरिरहेको छ भन्ने तिनटै चाहिँ पुस्तालाई चाहिँ उहाँले चाहिँ एउटा अभिवन्द्य मार्फत चाहिँ वन्दना गर्नुभएको छ, अभिवन्दना गर्नुभएको छ। त्यो आफैमा महत्त्वपूर्ण कुरा हो। म यो अभिवन्द्यका लागि श्रीओम श्रेष्ठ रोदनजीलाई हार्दिक बधाई ज्ञापन गर्छु। र उहाँको अब निबन्धका कुरा त यात्राका निबन्ध छन्, आत्मपरक निबन्ध छन् र पछिल्लो चरणमा त उहाँले समकालीन नेपाली निबन्ध भनेर जुन आत्मपरक निबन्धहरूको चाहिँ प्रतिनिधिमूलक निबन्धहरूको जुन पुस्तक सम्पादन गर्नुभयो त्यसको आफ्नो छुट्टै फेरि विशिष्ट महत्त्व छ, किनभने अहिले पछिल्लो चरणमा आत्मपरक निबन्धहरू अत्यन्त कम लेखेका छन्। त्यस्तो अवस्थामा उहाँले प्रतिनिधिमूलक सङ्ग्रहको मार्फत अहिलेको पुस्ता पनि आत्मपरक निबन्धसँग जोडिरहेको छ है भन्ने चाहिँ देखाइदिनु भएको छ। सम्भवतः त्यो मध्यपश्चिम विश्वविद्यालयको पाठ्यक्रममा के सन्दर्भ पुस्तकमा पढाएको छ क्या है, तिनजनाले थेसिस लेखे भनेपछि त्यो पनि आफ्नो किसिमको चाहिँ महत्त्वपूर्ण छ।
तिनजनाले थेसिस गरे। राम्रो मन पराएको छ।
त्यसरी निबन्धको क्षेत्रमा श्रीओम श्रेष्ठजीले गर्नुभएको लेखकको रूपमा गर्नुभएको योगदान र सम्पादनका मार्फतबाट र नयाँ पुस्तालाई अगाडि बढाउन गर्नुभएको योगदान पनि स्तुत्य छ। म फेरि पनि यो कृतिका लागि श्रीओम श्रेष्ठजीलाई हार्दिक बधाई ज्ञापन गर्छु र यति राम्रो छोटो कार्यक्रममा चाहिँ बोल्ने अवसर दिनुभएकोमा पनि म हार्दिक आभार व्यक्त गर्दछु। सुनकोशी धन्यवाद।
धन्यवाद प्रमोद दाई। निबन्धको इतिहास उत्खनन गर्ने काम प्रमोद दाईले नै गर्नुभएको छ। बाल साहित्यमा पनि प्रमोद दाईले त्यसै गरी कर्म गरिरहनु भएको छ। प्रमोद दाईका कुरा जति सुने पनि धित मर्दैन, फेरि पनि आभार व्यक्त गर्छु। आयोजक संस्थाका अध्यक्ष कवि आजका सभापति छविजी भन्दै हुनुहुन्छ कि डाक्टर लक्ष्मण प्रसाद गौतमलाई समय सीमा नतोक्नु है, त्यो गरिस् भने राम्रो हुँदैन। समयको ख्याल डाक्टर साहबलाई जति तँलाई छैन भनिराखेको छ अघिदेखि। मैले त्यो धृष्टता किन गर्थेँ, धेरै ठाउँमा मैले डाक्टर साहबको मन्तव्य सुनेको छु। उहाँ जस्तो समयमा बाँधिएर बोल्न सक्ने को छ? हामी सबैका प्रिय आदरणीय प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद गौतमज्यूलाई समालोचकीय मन्तव्य भनिएको छ। फेरि पनि यसरी मन्तव्य दिने सन्दर्भमा त्यो समालोचनालाई उहाँले यसरी समय सीमाभित्र बाँध्नुहुन्छ, त्यो आज देख्छौँ हामी। म उहाँलाई आमन्त्रण गर्छु।
धन्यवाद ठाकुरजी। ठाकुरजी भनेको अद्भुत उद्घोषक, त्यो अद्भुत विशेषण सुहाउने मान्छे हो ठाकुरजी। सभाध्यक्षज्यू, कृतिका श्रीज्यू, प्रमोदज्यू, प्रदीपज्यू र मञ्चाभिमुख सम्पूर्ण मित्रहरू, शुभ प्रभातम। ठाकुरजी, मैले पनि एमफिल पिएचडीको क्लासमा जाँदाखेरि शोधार्थीहरूलाई के भन्छु भने मैले मोबाइलको स्विच अफ गरेँ भन्छु कि होइन। अब तपाईँको बोलीमै तात्विकता छ, अरू कुरो मैले धेरै भनिनँ। मलाई के लाग्छ भने एउटा पुस्तक, निबन्धको पुस्तकले, त्यही पनि व्यक्तिपरक निबन्ध, स्रष्टापरक निबन्धको पुस्तकले तेस्रो संस्करणको अनुहार देख्न पाउनु अत्यन्त सुखद कुरा हो। यस अवसरमा श्रीमजीलाई बधाई भन्छु। यो किन हो भने कारण छ। समालोचनामा कलम चलाउने भएको हुनाले मैले अनुभूत गरेको छु, लेखकहरूले समालोचकले लेखेका कुरा आफ्ना बारेमा कहाँ छ, कहाँनिर छ, कुन पेजमा छ, त्यहाँदेखि बाहेक अरू धेरैले लेखकहरूको आँखा आउट पर्दैन, है, त्यहीँ मात्रै बस्छ, है, त्यहीँ मात्रै बस्छ। र अझ त्यति मात्र होइन, यो मलाई भन्न किन सजिलो छ भने अब यहाँ श्रीमजीले लेखिहाल्नु भएको छ, प्रभुजी अघि प्रदीपजीले पनि कुरा गर्नुभयो, अब अलिअलि सिर्जना मै पनि गरी टोबल्ने भावनाले मैले भन्नु मिल्यो, समालोचना मात्रै गर्ने भयो अलि मिल्दैन थियो, होइन। अब यो प्रवृत्तिबाट चाहिँ यहाँ जतिजना समावेश हुनुहुन्छ त्यो साँच्चै चासोको विषय भन्ने हो भने त्यतिजनाको मात्रै हो। तर कसरी त्यो कुरो शाश्वत र सार्वजनिक भयो त? यो महत्त्वपूर्ण। कुनै वैयक्तिक विषयलाई पनि सार्वजनिक र शाश्वत बनाएर प्रस्तुत गर्ने कलाकै कारण यो पुस्तक प्रिय भयो सबैका लागि। र अर्को कुरा के हो भने मलाई के लाग्छ भन्दा, आफ्नै विज्ञापन गरेको जस्तो हुन्छ, श्रीओमजीले सम्पादन गरेको समकालीन नेपाली निबन्धमा मेरो एउटा निबन्ध छ, त्यहाँ पुस्तकमा ध्यानस्थ छु म। जयदेवजीले सम्पादन गर्नुभएको पत्रिका जुन अहिले निकै चर्चित छ, त्यो पत्रिकामा पनि पुस्तकमा यायावर म भन्ने मेरो निबन्ध छ। मैले ती दुइटै निबन्धमा मैले भनेको छु, पुस्तक पढ्नुभन्दा मान्छे पढ्नु सबभन्दा गाह्रो कुरा हो। पुस्तक पढ्नु गाह्रो कुरो होइन, मान्छे पढ्नु गाह्रो कुरा हो। र श्रीओमजीले यहाँभित्रका जति पनि स्रष्टा बिम्बहरू हुनुहुन्छ, मै पनि छु, अघि प्रभुजीले भनेकै कुरोलाई समर्थन गरेँ। त्यो मान्छे पढ्ने काम त्यति सहज हुँदैन र एकजना मान्छे पढ्नु भनेको वास्तवमा सयौँ पुस्तक पढ्नु बराबर हुन्छ। र त्यो मान्छे पढ्ने जुन एउटा दुस्साहस हो, त्यसलाई दुस्साहस किन भन्छु भने म यति खोतल्नु भएको छ उहाँले मान्छेलाई, मेरै बारेमा लेख्नु भएको छ, कहिल्यै पनि के हो कसो हो भनेर मेरो पृष्ठभूमि उहाँले एक शब्द पनि सोध्नु भएन। मेरो पृष्ठभूमि मलाई एक शब्द सोध्नु भएन भन्नुको तात्पर्य के हो भने अरूलाई पनि सोध्नु भएको छैन। जे जसरी आफूले पढ्नु भएको छ त्यस कुरालाई त्यो मान्छे पढेको हुनाले त्यो मान्छे पढेर निस्केको पुस्तक हो यो। र त्यसो भएको हुनाले मान्छेलाई सूक्ष्म पठन, स्थूल पठन होइन, सूक्ष्म पठन गर्ने काम यहाँ भएको छ। स्थूल पठन त झट्ट हेर्दैखेरि हामी जसले पनि गर्न सक्छौँ। सूक्ष्म पठन गर्नका लागि त्यो अन्तरङ्ग नभइकन, भित्री तन्तुहरू चाहिँ लेखकका नसमातिकन पढ्न सकिँदैन। त्यसो भएको हुनाले त्यो कला सबैमा हुँदैन पनि। र उहाँले एउटा यसमा चाहिँ नयाँ शैलीको लगभग आविष्कार भन्छु म, लगभग। त्यो लगभग किन भनेको भने त्यो शैलीलाई तेजेश्वर बाबु गोङ्गले प्रयोग गर्नुभएको छ, अरू लेखकहरूले अत्यन्त कम प्रयोग गर्नुभएको छ। क्रिया बिनाका वाक्य, वाक्य हुनुको लागि क्रिया चाहिन्छ, क्रिया बिनाका वाक्य अत्यन्तै छोटा, त्यस पनि अघि प्रमोदजीले भनिसक्नुभयो, क्रिया बिनाका वाक्य जसले गर्दाखेरि के हुन्छ त भन्दा त्यहाँ सिङ्गो वाक्यले, शब्दले वाक्यको काम गरेको हुन्छ कि त्यो व्याकरणको नियमअनुसार पनि मिल्छ त्यो, हैन। अनि तपाईँ अमेरिका घुमेर आउनुभयो भनेर कसैले प्रश्न गर्यो भने सिङ्गो वाक्यमा, हैन, घुमे मात्रै पनि वाक्य हो कि अन्त एउटा क्रिया छ नि। कसैले कुनै विदेशीले हामीलाई तपाईँको घर कहाँ हो भनेर सोधेर हामीले नेपाल मात्र भन्यौँ भने त्यो पनि सिङ्गो वाक्य हो कि त्यहाँभित्र मेरो घर नेपाल हो भन्ने अर्थ लुक्या हुन्छ नि त। अब यो त्यही भएर यस्तो खालको वाक्य प्रयोग भएका रचना कस्ता हुन्छन् भन्दा तिनले धेरै देख्दाखेरि त्यहाँ शब्दहरूको ग्याप देखिन्छ, हैन, अर्थहरूको ग्याप देखिँदैन कि अर्थहरू चाहिँ पुरै भरिएका हुन्छन्। र त्यो शैलीको एउटा निर्माण, प्रवर्धन, विकास, विस्तार सबै भनौँ यो ग्रन्थबाट, पुस्तकबाट भएको छ। र यो यसको एउटा विशिष्टता हो। र जसरी पहिलो दोस्रो संस्करण प्रिय भयो पाठकका लागि, मलाई लाग्छ यो पनि त्यत्तिकै प्रिय हुन्छ। यो कहिलेकाहीँ कस्तो हुँदो रहेछ, शैलीले तान्छ, अनि त्यसपछि जो हामीले सामान्य रूपमा व्यक्तिलाई पढ्न सकेका हुँदैनौँ, भित्री रूपमा चिन्न सकेका हुँदैनौँ, अब यो किताबबाट चिनिन्छ। उयो अघि प्रदीपजीले भन्नुभएको थियो बाहिर चिया खाने बेलामा सरको कथा सङ्ग्रह रहेछ भन्ने कुरो यो हेरेर थाहा पाएँ मैले बल्ल भन्नुभयो कि। अब यो कतिपय अनुद्घाटित तथ्यहरू हुन्छन् कि धेरै स्रष्टाहरूका बारेमा यसमा के छ त भन्दा ती अनुद्घाटित जुन तथ्यहरू हुन् तिनको उद्घाटन भएको छ काव्यिक भाषामा। त्यो शैलीका लागि, यस कृतिका लागि मैले पुनः बधाई भने। यो धेरै लामो बोलेर प्रेक्षालयलाई यातना शिविर बनाउनु हुँदैन भन्ने मान्छे हो। ठाकुरजीले भनेको कुरा ठिकै हो है। तर एउटा कुरा चाहिँ मैले के पाएको छु भने मैले 40 मिनट बोल्दाखेरि पनि सबैको आँखा मेरो आँखासँग जुधेको हुन्छ, त्यो चाहिँ मैले सौभाग्य नै ठान्छु। मैले पुनः सबैलाई शुभ प्रभात भने ठाकुरजीको यो अद्भुत कलाका लागि मैले विशेष बधाई र धन्यवाद पनि भने।
डाक्टर साहब, यति छिटै सकिन्छ जस्तो त लागेको थिएन। मैले यति छिटै सक्नुहोस् भन्न पनि भनेको थिइनँ। फेरि पनि यहाँको त्यो आवाजको गरुङ्गोपना र अभिव्यक्तिको वैचारिकताले हामी सबैलाई मन्त्रमुग्ध त बनाउँछ नै। श्रीओम दाईको छटपटी मैले बुझेको छु। खाना नपाक्ने हो कि ठाकुरले बर्बाद गर्यो, खाना नखाई गइदिनुहुन्छ कि आमन्त्रितहरू भनिरहनु भएको छ। दाई, तपाईँलाई हामी यति धेरै प्रेम गर्छौँ भनी साध्य छैन। के के खुवाउनु मन छ, हामी आज दिनभर यहीँ बसेर खान तयार छौँ, चिन्ता नगर्नुहोस्। 14वटा मौलिक कृति प्रकाशित गर्नुभएका श्रीओम दाईलाई मैले 2052-53 सालदेखि चिनेको छु। 18वटा पुस्तकको सम्पादन गर्नुभएको छ र 19वटा पत्रिकाको सम्पादन उहाँले गर्नुभएको छ। मैले 52-53 सालमा श्रीओम दाईलाई देख्दा उहाँ बुढो हुनुहुन्थ्यो। म चाहिँ केटाकेटी थिएँ कि सायद अथवा 20-22 वर्षको थिएँ। श्रीओम दाई मेरा लागि यति बुढो लाग्थ्यो, अहिले मेरो दारी फुलिसकेको छ। श्रीओम दाई मभन्दा युवा देख्छु। यो के भइराखेको छ के थाहा छैन। श्रीओम दाई धेरै अक्षरसँग खेल्नुहुन्छ, अक्षरसँग उठ्नुहुन्छ, बोल्नुहुन्छ, सुत्नुहुन्छ, प्रेम गर्नुहुन्छ। सायद अक्षरलाई प्रेम गर्ने मान्छे बुढो नहुँदो रहेछ कि क्या हो थाहा छैन। त्यो श्रीओम दाईसँग आज भरे साँझ गोप्य रूपमा मैले सोध्नेछु, होइन? केही कुराहरू सार्वजनिक रूपमा भन्न नमिल्न नै सक्छ। यौन हुनुको अर्थ, त्यो युवा हुनुको अर्थ आज साँझ मलाई दाइले पक्कै भन्नुहुनेछ। हामी सबैका प्रिय आदरणीय सधैँ सकारात्मक हुने मान्छे पहिलोपटक हेर्दा त जरा जस्तै लाग्छ, सङ्गत गर्दै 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 गइसकेपछि कहिले केरा खाए जस्तो, कहिले आँप खाए जस्तो, कहिले स्याउ खाए जस्तो मिठो फरक फरक स्वादको मान्छे श्रीओम दाई। तपाईँलाई फेरि पनि बधाई। तपाईँले धेरैको माया प्रेम सँगाल्नु भएको छ। अक्षरमाथिको प्रेम त अद्भुत छ। अब मन्तव्यको पालो तपाईँकै आएको छ
ठाकुरजी, मैले विचार भने अरू कुरो श्रीमजीलाई होइन, यसको रचना गर्भमाथि।
पक्कै। अब यो कसरी लेख्नुभयो, मान्छेका प्रति, लेखक कविका प्रति तपाईँको सम्मोहन कसरी जागृत हुन्छ, यी सबै कुरा रचना गर्वका बारे हामी सुन्नेछौँ। भात पाकेको छैन भनेर लामो बोल्नुहुन्छ भन्ने विश्वास मलाई पटक्कै छैन। अब मन्तव्यका लागि श्रीओम दाई।
धन्यवाद ठाकुरजी, कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्व र त्योभन्दा पनि विशिष्ट उपस्थित सम्पूर्ण साहित्यकारज्यूहरूमा मेरो हार्दिक अभिवादन छ। सबैभन्दा पहिला म सुनकोशी वाङ्मय प्रतिष्ठानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। गर्ने कि नगर्ने पहिलो लोकार्पण शङ्कर लामिछाने प्रतिष्ठानबाट गरेका थियौँ, राधेश्यामजीले गरिदिनु भएको थियो र दोस्रो संस्करणको एउटा अन्तर्क्रिया पनि ठुलो हलमा ठुलै समूह जम्मा गरेर गरेका थियौँ। अब तेस्रो गर्ने कि नगर्ने, गरे पनि सानो सानो मात्र गर्ने कि एकदमै सानो गर्ने कि भन्ने सल्लाह गर्दा गर्दै आजका सभापतिज्यू कवि छवि रमणजीले के भन्नु त्यस्तो होइन दाइ, गर्नुपर्छ गर्नुपर्छ भन्नुभयो, गरौँ त सानो सानो भए पनि भन्ने हिसाबले यो आजको आयोजना गरिदिएकोमा सबैभन्दा पहिला म यो प्रतिष्ठानप्रति नै आभार व्यक्त गर्न चाहन्छु। आवश्यक पनि रहेछ यस्तो पुस्तक प्रकाशन गर्नु भनेको आफैले पढ्नको लागि होइन, आफ्ना साथीभाइहरूलाई मात्र पढाउनको लागि पनि होइन। पुग्छ कि पुग्दैन, दार्चुलामा पुग्छ कि पुग्दैन, ताप्लेजुङमा पुग्छ कि पुग्दैन दोस्रो कुरो हो। तर यो पुस्तक तेस्रो संस्करण पनि आयो है भने त ताप्लेजुङमा पनि अहिले त गोरुलाई घाँस दिँदा दिँदा पराल दिँदा दिँदै पनि, ताप्लेजुङमा गीत गाउँदा गाउँदै पनि यसो मोबाइलमा हेरेर ए ल निबन्धको पनि तेस्रो संस्करण आएछ। त्यहाँ श्रीओम श्रेष्ठ अभिवन्द्य नभए तापनि नसम्झिए तापनि निबन्धको तेस्रो संस्करण आउनु मलाई लाग्छ निबन्धको निमित्त नै ठुलो कुरो हो। छैन निबन्ध लेख्ने मान्छे अहिले पनि गन्नु सजिलो छ, लेख्दै नलेख्ने हिजो लघुकथाका हिजो अरू अरू विधामा कैयौँ मान्छेहरू भएका, लेखकहरू भएका, तर निबन्धका आत्मपरक निबन्धका त मान्छे त दोहोऱ्याएर तेह्राएर त्यही मान्छे खोजिरहनु पर्ने, त्यही स्रष्टा खोजिरहनु पर्ने, निबन्ध बिक्री हुँदैन, निबन्ध लेख्ने मान्छे छैन भनिरहेको बेलामा त्यहाँ कसले लेख्यो ठुलो कुरो होइन, निबन्धको क्षेत्रको लागि एउटा उपलब्धि हो। त्यस हिसाबले यो सार्वजनिक समारोह ठिक भयो भन्ने ठानेको छु मैले। यो यस्तो किसिमले लेख्न थालेपछि धेरै स्रष्टाहरूबाटै धेरै सुझाव आएको थियो। ओहो, तैँले त मरेकाहरू चाहिँ फाटाफुट्ट जिउँदै जिउँदोको बारेमा लेख्न थालिस्, जिउँदा मान्छेहरू आज ठुला श्रीपेत लाएका जस्ता हुन्छन्, झन्डा फरफराउँदै हिँड्छन्, अगाडि पछाडि फुली लगाएका प्रहरी र सेनाहरू हुन्छन्, भोलिपल्ट त्यही मान्छे हतकडी लगाइरहेको हुन्छ। तैँले फेरि सामान्यतया मान्छेको बारेमा नकारात्मक लेखेकै छैनस्, सबैलाई राम्रो मात्र देख्छस्। आज राम्रा भएका मान्छे भोलि जेलमा पुग्दाखेरि तेरो किताबको अर्थ रहन्छ? कुरो स्वाभाविक हो। आज असल मान्छे भोलि खराब भइ नै रहेको छ। 80,000 प्रहरीलाई कमान्ड गर्ने गृहमन्त्री 6 जना पुलिसको अगाडि पछाडि हिँड्छ, हतकडी नलगाइकन, तर पक्राउ परेर जान्छ। परोस् न त, के भयो र? मरेर त गएको छ मान्छे भने हतकडी लगाउनु के ठुलो कुरो भयो त? उसले त्यो बदमासी गरेको थियो, लगायो हतकडी। अनि मैले जसको बारेमा लेखेको छु त्यसको न्वारनदेखिको मृत्युसम्मको ग्यारेन्टी लिएको छु र मैले मेरो आफ्नो जीवनको ग्यारेन्टी लिन सकेका छैन, मैले मेरो बार आमाको लिन सकिनँ, मेरो परिवारको लिन सकिनँ, मैले अरू लेखेको ग्यारेन्टी लिन्छु र? मैले सङ्गत गर्दा, मैले भेट्दा, मैले देख्दा र मैले जुन मितिसम्म लेखेको छु त्यति बेलासम्मको ग्यारेन्टी हो नि। भोलि त को हो के हुन्छ भन्ने कुरा, भोलि म मरेपछि यो त मरिसकेका मान्छेले लेख्या भन्छ र? होइन। त्यसैले त्यो मरेका मान्छेको श्राद्धमा मलाई आस्था छ, धेरै विश्वास छैन। यो स्मृति ग्रन्थमा मलाई त्यति विश्वासै लाग्दैन। शालिगहरूप्रति पनि मेरो विश्वास छैन, आस्था छैन। हो, शालिग एउटा कला हो, स्मृति ग्रन्थ एउटा पुस्तक हो, तर स्मृति ग्रन्थ होइन, अभिनन्दन ग्रन्थ निकाल्नुपर्छ। जिउँदै त्यो मान्छेले खुसीले निधाउने मात्र होइन, खुसीको सपना देख्न सक्नुपर्छ। दुःख नभएको संसारमा कोही पनि हुँदैन। अहिले सबैभन्दा शक्तिशाली भनेको अमेरिकाको राष्ट्रपति नै होला। उसले जिस्किएर एक शब्द बोल्दा पनि त्यो संसारभरिको न्युज बन्छ र त्यो उसले झुक्किएर बोलेको छ भने पनि कहाँ कहाँ के के कुरामा असर पर्छ। एउटा वाक्यले कैयौँ कुरा फरक परिरहेको छ। त्यति शक्तिशाली मान्छेको के दुःख छैन होला र? दुःख नभए त दुःखको घर भनेकै मान्छे हो भन्छु। हाँस्ने त सामाजिकता हो, समाजमा बाँच्नु परेको कारणले, संस्कार र व्यवहारको कारणले हाँस्ने न हो। नदेखिने त पेटभित्र फोहोरै हो नि, देखिने चाहिँ अनुहार हो, टिलिक्क गाजल के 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 भनेको जस्तै मैले जति सङ्गत गरेँ, नाटक खेलेर, साहित्यमा काम गरेर, जागिर खाएर, फिल्म खेलेर, के के गरेर के के गरेर एकदमै न्यून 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 0.1% पनि खराब मान्छे भेटिनँ, देखिनँ, सङ्गत गर्नु परेको छैन। खराब त छन् नि, खराब छन् भन्ने थाहा पाएपछि सङ्गत छोड्दै भइगयो नि। कहाँ कागज गरेको छ र यो जिन्दगीभर बदमासै भए पनि हातै मिलाएर हिँड्नुपर्छ भनेर, सँगै बसेर खानुपर्छ भनेर कहीँ भनेको छ र? हाम्रो पुराणहरूमा पनि भनेको छैन। खराब भएपछि त छुट्टै छोडिदिउ न, असलसँग पो सङ्गत गर्ने। जीवनमा सबैभन्दा ठुलो कमाई मेरो यदि केही भयो भने मान्छे कमाए। मान्छे कमाउँदाखेरि डाक्टर पनि कमाए, वैद्य पनि कमाए, सामाजिक सेवा पनि कमाए, पानी खोल्ने पनि कमाए, बत्ती दिने पनि कमाए, सफा गरिदिने पनि कमाए, सहयोग गर्ने पनि। मान्छे कमाउनु जस्तो ठुलो कमाइ त के पनि होइन रहेछ। कति तल्लाको घरको त, कति बैङ्क ब्यालेन्सको त अर्थै रहेन रहेछ। हेर्नु त, पैसा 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 भनेर दौड्या छ दौड्या छ, ठुलो ठुलो घर बनाएको छ, अर्थ के छ र? आर्यघाटमा सेलाएको दिनदेखिको दिन गन्ती गर्ने हो। बाँचुन्जेलसम्म अङ्गाला मारेर मित्रवत व्यवहार गर्ने, गोडा छोएर सम्मान गर्ने, माला लगाइदिने, टोपी लगाइदिनेहरू मर्यो भनेपछि छुँदा पनि छुँदैन। बिछुटो भयो, अछुतो भयो। मरेपछि उसलाई छोयो भने नुहाउनुपर्छ भनेपछि के रहेछ त? यही कारणले मान्छे कमाएको छु भन्ने मलाई विश्वास छ। मान्छे कमाएपछि सिद्धिचरणदेखि सूर्यप्रसाद लाकाज्यूसम्म केही अनुरोधले, केही आत्मनिर्णय गरेर लेखेको हुँ। त्यसमध्येमा लेखनको कुरो अघि लक्ष्मणजीले उठाउनु भयो, बडा रमाइलो छ। वासुदेव प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी सरले उहाँको बुवा र आमाको नाममा एउटा पुरस्कार स्थापना गर्नुभएको रहेछ यो धेरै वर्ष अगाडि, र त्यो पुरस्कार प्रचण्ड मल्ललाई दिइएको रहेछ। र वासुदेव त्रिपाठी अब विद्वान मान्छेले मलाई एक दिन फोन गरेर के भन्नुभयो भने, प्रचण्ड मल्ललाई पुरस्कृत हुँदै हुनुहुन्छ, प्रचण्ड मल्लको बारेमा तपाईँले बोलिदिनु पर्यो है बाबु भन्नुभयो। मैले सोचेँ प्रचण्ड मल्ल जस्तो लोकप्रिय सार्वजनिक एउटा व्यक्तिको बारेमा बोल्नलाई मलाई किन भनियो?
बोल्ने भने त त्यही बायोडाटा होला, यति सालमा जन्म, यति सालमा पढाइ, यति यति पढाइ, यो ठाउँको जन्म, यतिवटा नाटक खेल्नु भएको छ, यतिवटा निर्देशन गर्नु भएको छ, यो यो डबली उपत्यकाको यो यो डबली उहाँले बनाउनु भएको, यही बोल्नको लेखिएकै कुरो, अभिलेखै भएको कुरो बोल्नको निमित्त त किन श्रीहोमै चाहियो? वासुदेव त्रिपाठी सरले मबाट यो अपेक्षा नगरेको कारणले अथवा योभन्दा फरक अपेक्षा गरेको कारणले मलाई भनेको होला। बायोडाटा त जसले पनि पढिहाल्छ नि, कार्यक्रममा आएकोले ल ल यो पढिदिनु त भने भइहाल्छ। भनेपछि अलिक फरक किसिमले लेख्नु पर्यो। धेरै मलाई यो 64-65 सालको कुरो हो कि जस्तो लाग्छ। अनि फरक किसिमले लेखेँ, बायोडाटा नलेखिकन उहाँको कदको कुरो लेखेँ, उहाँको टोपीको अन्तर्यको कुरो लेखेँ, उहाँको यो लगाउने गरेको उहाँको दौराको कुरा लेखेँ, अनि उहाँलाई भन्ने गरेको बालकृष्ण समूहले डम्मरू डम्मरू भन्ने गरेको कुरो लेखेँ, अनि उहाँले रङ्गमञ्च पढ्न गएको कुरो लेखेँ, रङ्गमञ्च पढ्दाखेरिको दुःखको कुरो लेखेँ, अनि उहाँको व्यक्तिगत जीवन लेखेँ, उहाँको दुःखको कुराहरू लेखेँ, अनि उहाँ साँझ साँझ खुसुक्क रमाउने कुरो लेखेँ। 42-43 सालमा मलाई याद छ, पृथ्वीनारायण शाह भन्ने नेपाल टेलिभिजनबाट सबैभन्दा लामो सिरियल बनाउनु खोजेको थियो र त्यसमा मैले पनि 3वटा फोटो दिएर म पनि इन्टरभ्यू दिन गएको थिएँ त्यो सिरियलमा खेल्नको निमित्त। अनि इन्टरभ्यू उहाँले लिनुभएको थियो। अनि बाहिर निस्किसकेपछि ओ बाबु चिनजान थिएन, ए बाबु तपाईँ त गजब गर्नुभयो, गजब लेख्नुभयो, के अरे अभिनय गर्नुभयो, उचाइ पनि मिल्नेछ। त्यतिखेर यो भुँडीसुडी पनि लागेको थिएन, पृथ्वीनारायणै पो बन्नुहुन्छ कि अब तपाईँ भन्थ्यो कि। अनि यो पहिलोपटक भेटेको एउटा जजले बाहिर आएर हात मिलाएर जुन गदगद प्रकट गर्नुभयो, त्यसले ममा त्यो विश्वासको, त्यो प्रोत्साहनको भारीका भारी भरिदिनु भएको थियो कि। मान्छेले त थोरै कुरा बोल्दा पनि त्यो त जिन्दगीभर बोकेर हुन्छ, तर असल कुरा त कहिले बिर्सिरहेको थिइनँ। वासुदेव त्रिपाठी सरले भन्नुभएपछि मलाई मजा लाग्यो। अनि एकदमै फरक शैलीमा, एकदमै फरक जीवनी पनि नभनिकन यस्तै यस्तै ढङ्गले लेखेँ। गएर सुनाएको त त्यहाँ त एकदमै प्रशंसा पाइयो, एकदमै प्रशंसा पायो। त्रिपाठी सरले मात्र त्यहाँ अरू वक्ताहरूले पनि यो त अद्भुत गर्यो श्रीओमले भने जस्तो 18, 19, 20 वर्ष अगाडि कुरो, त्यसले झन् मलाई प्रेरणा बढेको थियो। अनि तेजेश्वर बाबु गोङ, आदरणीय निबन्धकार तेजेश्वर बाबु गोङको निबन्ध सरसर्ती पढ्दाखेरि बुझिँदैन, तर बुझेपछि कति मजा आउँछ भने त्यो व्याकरणको हिसाबले पनि अशुद्ध, सरसर्ती पढ्दाखेरि भन्न खोजेको कुरो पनि नबुझिने, तर बुझेपछि क्या मजा भने मिठो कुरो, त्यो मिठो कुरो चपाउँदा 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 आएको रस जस्तो, निल्दाखेरिको एउटा स्वाद जस्तो, त्यस्तो छ नि हाम्रो तेजेश्वर बाबु दाईको निबन्ध। त्यो उहाँको त्यो शैलीबाट म प्रभावित थिएँ र निबन्ध लेख्न थालेको चाहिँ नि 1992 कि 93तिर 2 महिनाको लागि युरोप पुगेको थिएँ म एउटा प्रशिक्षण कार्यक्रममा। र त्यहाँ चाहिँ नि केही किताबहरू पढ्नको लागि लिएर जाँदा राममणि रिसाल सरको आँसुको अक्षरमा, होइन त जयदेवजी, कि अक्षर पछिको अक्षर, अक्षर पछिको अक्षर, त्यो किताब पनि लिएर गएको थिएँ।
अक्षर पछि अक्षर।
त्यो निबन्ध सङ्ग्रह पढ्दा पढ्दा त यति मजा आयो, कोर्छु फेरि चिनो लाउँछु, यति मजा आयो मलाई निबन्ध। उहाँलाई मैले कहिले भनिनँ तपाईँको निबन्ध पढेर मैले निबन्ध लेख्न थालेको भनेर। पछि उहाँको बारेमा लेखेर पढेपछि रोएर आँसु आँसु आँसु, बुढाले आँसु मात्रै बगाए कि त्यतिखेर बिरामी भइसक्नु भएको थियो, बोल्न कम। तर पढ्दै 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 मलाई टाउकोमा धेरै पटक हात राखेर मलाई पढाउनु पनि भएको पाटन क्याम्पसमा नेपाली। राममणि रिसाल सरको निबन्ध पढेर निबन्ध लेख्न ममा एक किसिमको उत्प्रेरणा जागेको। तेजेश्वर बाबु गुरुङको शैलीबाट प्रभावित भएर त्यो शैली प्रयोग गरेको छोटो छोटो वाक्य र वासुदेव त्रिपाठी सरले उहाँको बारेमा बोल्दै भनेपछि बोल्नको लागि लेखेर लगेको कारणले यो अभिवन्द्य बनेको पनि होइन। अझ यो धेरै अगाडि लेखेर राखेको थिएँ, त्यसपछि त्यो शैलीमा लेखेको पनि थिइनँ। जीवनी त अब मैले त्यो 62-64मै 85 जनाको अन्तर्वार्ता, साहित्यकारहरूको अन्तर्वार्ताको प्रसङ्गवश मधुपर्कमा लिएका अन्तर्वार्ताहरूको सङ्ग्रह निकालेको थिएँ। धेरै लेखक कविहरूसँग निकट थिएँ, धेरैसँग अनौपचारिक सम्बन्ध पनि थियो। एउटा पत्रिकामा काम गर्ने सम्पादक सँग र लेखकको मात्रै नभएर अलि नजिक नजिकको खानपिनमा, घुमफिरमा, दुःख सुखको सेयर गर्ने सम्बन्ध पनि भएको कारणले र गोर्खापत्रमा खास गरी 4 वर्ष प्रबन्ध सम्पादक र प्रधान सम्पादक हुँदा म 4 वर्ष कुनै कार्यक्रममा पनि हिँड्न पाइनँ। एक दुईवटा अनुरोध गरिएका कार्यक्रममा जान पनि पाइएन। त्यही बेलामा कहिले प्रधानमन्त्री कार्यालयबाट डाकिदिने, कहिले सञ्चार मन्त्री, कहिले तल मिटिङ भनिदिने। 4 वर्ष एक किसिमले भन्ने हो भने मैले केही लेख्न पनि पाइनँ, केही प्रकाशन पनि गर्न पाइनँ र कुनै सभा समारोहमा जान पनि पाइनँ। साहित्यिक सम्पर्कै टुट्यो मेरो। र त्यहाँबाट रिटायर्ड भइसकेपछि अनि दिमागमा आयो, ओहो, यो रिक्ततालाई अब कसरी पूर्ति गर्ने त, लेख्न त यस्तो त पुरानो त के किसिमले त लेखिहालिन्छ। यो 4 वर्ष ग्याप भएर फेरि म आउँदाखेरि फरक किसिमले आउन भन्ने मनमा लाग्यो र यो शैली प्रयोग गरेर यो अभिवन्द्य तयार गरेको थिएँ। अनि मजा आयो। पहिलो सङ्ग्रह प्रकाशित गरिसकेपछि खुब मजा आयो। संयोगले त्यही निबन्धको एउटा पुरस्कार पनि पाइहालियो। पढ्ने जतिले के भन्यो भने, तैँले त निबन्ध भनिस् तर यो त कविता पो रहेछ, टुक्राउने हो भने, टुक्राएर गर्ने हो भने कविता जस्तो रहेछ भन्यो। अनि नेगेटिभ प्रतिक्रिया, अलि नेगेटिभै मात्रै लेख्ने, छुच्चो लेखाइ मात्रै लेख्नेहरूले पनि छुच्चो लेखिदिनु भएन मलाई। छुच्चै मात्रै लेख्ने समालोचक समीक्षकहरू हुनुहुन्छ नि, उहाँहरूले भेट हुँदा पनि र कहिले लेखिदिनु भएन, त्यो पनि मेरो निम्ति प्रेरणा भयो। अनि लेखक प्रेरित भयो भने, प्रोत्साहित भयो भने लेख्ने मात्र काम गर्दैन रहेछ। लेख्नु मात्र त फेरि ठुलो कुरो होइन भन्छु नि। एकैजनाले एकैपटक 80वटा किताब, 90वटा किताब पनि विमोचन गरेका छ नि त, हुनै पर्दैन नि धेरै किताब, होइन? तर आफूले लेखेको कुरा असलले त असल भनिहाल्यो, खराब मान्छेले पनि खराब भएन भने तेरो खराब भएन है, कहाँ चाहिँ तेरो गल्ती, अब कमजोरी नहुने त कहाँ होला र। तर लेख्ने किसिमले तेरो गल्ती भएन भनेको भएर झन् उत्साहित भए र लेखक उत्साहित भएपछि आफ्नो सिर्जनाको अभियानमा मात्रै लाग्दैन रहेछ भन्ने मलाई लाग्यो। यो आफू सँगसँगै अरूलाई पनि यो सिर्जना अभियानमा हिँडाउनु पर्छ भन्ने आत्मविश्वास पनि बढेको छ। अहिले त झन् कहाँ पुगेको छ, लेखक कवि मरिन्छ कि बाँचिन्छ थाहा छैन, हिमाल चढ्न जाउँ न भने पनि त्यो उत्साह छ। सकिन्छ नसक्नु भिन्दै कुरा, सक्नु नसक्नु भिन्दै कुरो, उत्साहले त्यो एउटा योजना बनाएको थिएँ। अब रिटायर्ड भएपछि गाह्रो जागिर खाएको, मधुपर्कमा हुँदा गाह्रो थिएन, घडी हेरेर बस्ने, घडी हेरेर निस्कने, त्यहाँ त घडी नै बन्द गर्नुपर्ने जागिर थियो होइन। कुनै दिन पनि मैले 11:30 12 बजे राति, त्योभन्दा अगाडि खाना खाइनँ होला राति। बिहान 6 बज्न पाएको थिएन, अबेर सुतेँ भनेर सुत्न पनि पाइन्थेन। 6 बजेपछि त खास गरी यो नेताहरू मेरो लेख किन परेन, मेरो समाचार किन परेन, किन दोस्रो पेजमा पर्यो, मेरो समाचारमा मैले यो बोलेको थिएँ, यो किन कारवाही भोग्नुपर्ने। अनि के सोचेको थिएँ भने अब रिटायर्ड भएपछि केही समय आनन्दले बस्ने, कहीँ नजाने र यो एउटा योजनाहरू बनाएको थिएँ। तर रिटायर्ड भएपछि त झन् एक दिन पनि फुर्सद भएन। सबैले के ठान्दो रहेछ नि, यसको काम पनि छैन, यसले गर्छ, यसको जागिर छैन, जानुपर्ने ठाउँ कहीँ छैन, गरिहाल्छ यसले भनेको जस्तो हुँदो रहेछ कि सायद एक दिन पनि मलाई लाग्छ घर बसेको, पुरा बिहानदेखि बेलुका बिरामी परेको दिन बसियो होला, होइन भने घर बसेको एक दिन पनि छ जस्तो लाग्दैन मलाई, बिहानदेखि बेलुकासम्म। त्यो भनेको उत्साह हो। फेरि उत्साहले नै र सिर्जना, आफ्नो सिर्जनाले आफूलाई, आफ्नो सिर्जनाले आफैलाई माया गरेको र सर्जकले सिर्जनालाई माया गर्यो भने गर्न सक्नुपर्छ, सन्तान जस्तो ठानेर। नत्र आज किताब निकाल्यो, खै के लेखेँ के लेखेँ, यसले कर गर्यो, यसो गर्यो, छापिदिएँ, विमोचन भयो भन्ने हुन्छ नि, होइन नि। आफूले लेखेको कुरो त वाक्य वाक्यप्रति आफ्नो प्रेम छ, थोरै समय त खर्च भएको छैन नि। ए अब त पाकिसक्यो होला। यो लम्ब्याउन अलिअलि पर्ने जस्तो भएर पनि लम्ब्याएको हो होइन, तर ठिक छ, खुसी छु म। र मलाई के विश्वास छ भने चौथो संस्करण पनि निकाल्न सक्छु भन्ने मलाई विश्वास छ, र त्यो बिचमा अब मैले लेख्नुपर्ने आफूभन्दा अग्रज पात्रहरू धेरै कम छन्, धेरै जस्तो संसार छोडेर गइसक्नु। अब समकालीन र आफूभन्दा अनुज पुस्ताहरूको लेख्नुपर्छ, मेरो मान्यता पनि त्यही छ। त्यो भनेको एउटा स्रष्टाको निम्ति त्यो पुरस्कार सरह हुन्छ जीवितमा। मरेपछि आशीर्वाद देला नदेला थाहा छैन, तर जीवितले त्यो श्रद्धा व्यक्त गर्छ, किनभने उसको कतै पनि नकारात्मक कुरो नगरिकन सकारात्मक कुराहरूलाई मात्र उतारेर एउटा व्यक्तिलाई निबन्ध बनाएर सार्वजनिक गर्नु त्यो स्रष्टा सम्मान पनि हो। त्यस हिसाबले यो पुस्तकको नाम अभिवन्द्य राखेको, अभिवादन भन्ने अर्थ हो। एउटा स्रष्टाले अर्को स्रष्टाप्रति गर्ने अभिवादन नै हो, अभिवादन नै हो भन्ने मलाई लाग्छ। र यो पुस्तक प्रकाशन सुन्दर स्वदेश प्रकाशनले पहिलो अङ्क पनि, संस्करण पनि, दोस्रो संस्करण पनि र तेस्रो संस्करण पनि उहाँले नै प्रकाशित गरिदिनु भयो। म ऋषिराम पाण्डेजीलाई पनि धेरै धेरै बधाई, उहाँ आइपुग्नु भएको छ। आज एक छाके छ, कपाल खौरेर आउँछु भन्नुभएको थियो, कपाल नखौरिकन आउनुभएछ। म प्रकाशन गृह र त्यसका प्रमुख ऋषिराम पाण्डेजीलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँहरू सबैप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। यो तपाईँहरूको उपस्थिति मेरो निमित्त यो निबन्ध सङ्ग्रहको चौथो संस्करणको लागि तपाईँहरूको उपस्थिति मेरो निम्ति आशीर्वाद हो भन्ने मैले सुनेको छु, सोचेको छु। धेरै धेरै धन्यवाद।
धन्यवाद दाई। दाईलाई भोक लाग्यो कि घडी सम्झिनु भयो? मलाई लागिराखेको थियो दाईले घडी बिर्सिए हुन्थ्यो केही समय, दाईले मन्तव्य नटुङ्गाए हुन्थ्यो केही समय भन्ने लागेको थियो, तर टुङ्गियो, लामो बोल्नु भएको छैन।
अभिनय कलाका अब्बल प्रतिभा हुनुहुन्छ श्रीओम दाई, त्यो कला यहाँ पनि देखियो। कहीँ कतै अलिअलि रौद्र हो कि अलि आक्रोशित बनेको हो कि, कहीँ कतै अत्यन्तै भावुक बनेर हामीलाई नै रोउन खोजेको हो कि, कहीँ कतै जिन्दगीका अनेक आरोह अवरोहहरू सम्झिएको हो कि जस्तो गरी मन्तव्य दिनुभयो। समग्रमा निबन्ध नै पढ्नुभयो दाइले। फेरि पनि दाइलाई धेरै धेरै बधाई छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आएका छौँ। मैले सबै काम आयोजक त्यसमा पनि सभाध्यक्षसँग सोध्दै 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 गरिराखेको छु। यहाँ लेखिएको पनि छ, उहाँहरूले लेखेको कुराहरू मैले पढिराखेको छु। गल्ती अन्तिममा भन्छु, मेरा आफ्ना गल्ती। धन्यवाद ज्ञापनका लागि पूर्णबहादुर श्रेष्ठज्यूलाई छानिएको छ। मैले छवि सरलाई सोधेको थिएँ, उहाँ त मुक्तक लेख्नुहुन्छ, छोटो बोल्नुहुन्छ कि क्या हो भने, है त्यस्तो होइन, मन्तव्य नै छोटो दिनुहुन्छ उहाँले, धन्यवाद त यति छोटो दिनुहुन्छ भनेर छविले गाली गर्यो मलाई। म मुक्तकारका रूपमा चिन्ने पूर्णबहादुर श्रेष्ठज्यूलाई त्यो मुक्तकको ढङ्गको शुभकामना धन्यवाद दिनुहोस् त भनिराखेको छैन, तर उहाँहरूलाई लामो पटक्कै मन पर्दैन। धन्यवाद ज्ञापनका लागि पूर्णबहादुर श्रेष्ठ।
धन्यवाद ठाकुर सर, तपाईँसँग दोस्रो भेट भन्नु पऱ्यो, तपाईँले हँसाएरै बाँच्नुहुन्छ, के भन्न खोजेका कुराहरू पनि लुगाइदिनुहुन्छ है त। आज सुनकोशी वाङ्मय प्रतिष्ठानद्वारा वरिष्ठ निबन्धकार श्रीओम श्रेष्ठ दाईको तेस्रो संस्करण निबन्ध सङ्ग्रह अभिबन्ध यहाँ हामीले सार्वजनिक समारोह गर्न पाउँदा एक त सबैभन्दा पहिला हाम्रो यो प्रतिष्ठानलाई नै हामी भाग्यमानी छौँ भनेर भन्दछु र यस कार्यक्रममा सभापतित्व गरिरहनुभएका, अग्रस्थानमा बस्नुभएका र यता दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँहरूको नाम सरसर्ती भन्यो भने धेरै टाइम लाग्ला। उहाँ खाना पाकिसक्यो भनेर ठाकुर सरले अघि नै घडीका कुरा गर्नुभयो। मलाई मुक्तकले भन्नु होला भन्नुहुन्थ्यो, म आज यो सन्दर्भ पनि मिलेको छैन र म भन्दिनँ पनि, भन्यो भने अझै लामो होला। र यस कार्यक्रममा यो धैर्यताका साथ हजुरहरू सुनेर बसिरहनु भयो, एकदमै खुसी लागेको छ। आज शान्त तलाउ जस्तो लाग्यो। यही कार्यक्रम अन्यत्र स्थानमा हुँदा कता कता शान्त तलाउमा गफैले भए पनि यसो कता कता ढुङ्गा हाने जस्तो आवाज सुनिन्थ्यो, तर आज त्यो आवाज कतै पनि सुनिएन। यति शान्त, यति मन्त्रमुग्ध भाषाहरूमा अग्रज व्यक्तित्वहरूले भनिदिनु भयो, यता अगाडि बस्नेहरूले श्रवण गरिदिनु भयो, अत्यन्तै खुसी लाग्यो। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो सुनकोशी वाङ्मय प्रतिष्ठान अनि प्रतिष्ठानमा सम्मिलित अध्यक्ष, महासचिव र हामी यहाँ जो जो अघि ठाकुरजीले उहाँहरू मात्रै हुनुहुँदो रहेछ भन्नुभएको थियो कता कता, त्यही हामी सबैद्वारा यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। प्रिय कवि, समीक्षक, रेडियोकर्मी, अब छविजीका अनेकन परिचयहरू छन्, सबै परिचय भन्यो भने कार्यक्रम लम्बिन्छ। छविजी लेख्नुहुन्छ, अक्षरमा अलि लामो हुनुहुन्छ, अभिव्यक्तिमा अथवा यसरी भाषण गर्ने सन्दर्भमा उहाँलाई लामो बोल्नुका प्रति विश्वास पनि छैन। आज मेरो एउटा आग्रह छ, अलि लामो बोलिदिनुहोस्। मैले अघि नै भने, अनि उहाँले भन्नुभयो मलाई गाली खुवाउन तैँले षड्यन्त्र गर्दैछस् भन्नुभयो। त्यसो हो भने छोटो बोल्नुहोस् भने मैले। अब कार्यक्रमको अन्त्य गरेसँगै कार्यक्रमलाई समापन गर्दै आफ्नो मन्तव्य राख्नुहुनेछ छविजीले। छविजी र सँगै दाई श्रीओम दाईले उपस्थित भएका सबैको यसो नाम लिइदिनुहोस् है, सम्मान गरिदिनुहोस् है भन्नुभएको थियो। मैले त्यही गल्ती गरेको छु। आयोजक र लेखकलाई जहिलेसुकै सबै नाम लिउँ, अझ राश्याम दाई त यहीँ हुनुहुन्छ, त्यो नाम लिने कार्यक्रमको जन्मदाता हो राश्याम दाई। त्यस कारणले मैले भने कि दाई आज म त्यसो गर्दिनँ, बरु बेलुकाको भेटमा मलाई सदाइदिनुहोस् भने मैले चिरम दाईलाई मैले गरेको यो गम्भीर गल्तीका प्रति क्षमा याचना गर्छु र मन्तव्यसहित कार्यक्रम विसर्जन गरिदिनु हुनका लागि प्रिय कवि छविरमण सिलवालजीलाई हार्दिक आमन्त्रण गर्दछु। सँगै एउटा सानो कुरा भन्नुपर्ने छ, एउटा अविरल साहित्य यात्रा रुद्रजीको युट्युब च्यानल र आजको खबर डेलीराम सुवेदीजीको युट्युब च्यानलले यहाँ छायाङ्कन गरिरहनु भएको छ। यी सबै सामग्रीहरू त्यहाँ हेर्न सकिनेछ। धन्यवाद।
धन्यवाद कवि मित्र ठाकुर बेलबासेज्यू। सभापति म आफै भएको हुनाले सम्बोधन आफैलाई। आज यो हाम्रो सुनकोसीको यो तेस्रो कार्यक्रम हो। यो तेस्रो कार्यक्रममा अघि दाजुले भन्नुभयो, सिनो दाइले, कहिले गर्ने कहिले गर्ने भने गरौँ गरौँ। अस्ति बसेर हेर्दाखेरि उहाँलाई त यो चैतभरि त फुर्सदै रहन्छ, लामो लिस्ट देखाउनु भयो। भनेपछि 11 गते हुन्छ होला भनेपछि हामी अस्ति पेप्सी कोलामा बसेर एउटा कार्यक्रमको खाका बनाएर एउटा चाहिँ गरौँ भनेपछि यो अभिवन्द्यको एउटा सार्वजनिक समारोह गर्न पाउनु हाम्रो लागि ठुलो खुसीको कुरा हो। भर्खर हामी यो संस्थालाई हामी सार्दैछौँ। हामी यो खहरे जस्तो होइन, सुनकोसी जस्तो सलल्ल बगाउन चाहन्छौँ भन्ने हाम्रो चाहना छ र हाम्रो चाहनामा सहयात्रीको रूपमा म अध्यक्ष भइहालेँ, प्रदीप सापकोटाजी महासचिव हुनुहुन्छ, कोषाध्यक्ष तारा बहिनी हुनुहुन्छ तारा केसी र सदस्य पूर्णजी, चारजना हामी छौँ। तिनजना सातजनामा तिनजना काभ्रेमै हुनुहुन्छ, उहाँ आउनु पाउनु भएन। र यस्तो हाम्रो यो संस्थालाई माया गरेर यहाँहरू देखिरहेको छु सबैजना अग्रज दाजुहरू भाइहरू त थोरै थोरै मात्रै हुनुहुन्छ मेरो पनि है, म पनि बुढो भएको जस्तो भइरहेछ। अनि यहाँहरू यसरी आउनुभयो। दुईवटा कुरा चाहिँ मलाई गर्नै पर्ने मन लाग्यो, त्यति चाहिँ धैर्य तथा सुनिदिनु होला। एउटा कुरा के भने मधुपर्कमा पहिलो रचना उहाँले छापिदिनु भएको थियो। एकजना मधुपर्कका उपसम्पादक हुनुहुन्थ्यो अथवा के हुन्थ्यो त्यतिखेर मैले याद भएन, कविता बोकेर यसो दिँदाखेरि गाली गरेर हप्काएर पठाउनु भयो। त्यसको केही दिनपछि म जाँदाखेरि उहाँलाई भेटेँ, उहाँलाई नमस्कार गरेर उहाँले नि गाली गर्नुहुन्छ कि भनेर यसो दिएको, कहिले आउनुहोस् भनेर अर्को अङ्कमा छापिदिनु भयो होइन। अब यसरी हामी उहाँको यो उहाँले यसरी माया गर्नुभएको आजसम्म त्यो कुरा त्यो क्रम छ। लेख्यो भने पनि लेखेन भने पनि किन लेखेन किन आएन तपाईँ कहाँ भनेर यसरी हामीलाई चाहिँ अलिकति हौसला दिइराख्नुहुन्छ। त्यस्तो व्यक्तित्वको बारेमा आज हामीले यो सुनकोसी साहित्य वाङ्मय प्रतिष्ठान मार्फत हामीले एउटा किताब विमोचन गर्न पायौँ। यो हाम्रो लागि एउटा गौरवको कुरा हो। हामी निरन्तर यो कार्यक्रमहरू यसरी गर्छौँ, साहित्यमा अलिकति फरक ढङ्गबाट जाउँ भन्ने हिसाबले पनि सोचिरहेका छौँ। र अर्को कुरा पनि म यहाँलाई भनिरहेको छु, केही हाम्रो यो चैत महिनाकै भित्रमा हाम्रो यो संस्थाको उद्घाटन पनि भएको छैन। वास्तवमा हामी ट्रायल गरिरहेको छौँ कसरी गर्ने भनेर, उद्घाटन ट्रायलै भनौँ न यो। अब त्यो पनि उद्घाटन गर्नेको सम्बन्धमा हामी केही संस्थाहरूलाई सम्मान गर्छौँ, संस्थाहरूसँग हाम्रो समीपता छ। यद्यपि म पनि लगभग 50 सालदेखि नै एक किसिमको सरसङ्गत भएर केही अब यसो लेखपढ गर्ने र हाम्रो सङ्गत भएको हुनाले कारणले पनि धेरै देखिरहेको छु। घरमा गयो पुरानो पत्रको खात हुन्छ, कहाँ राख्ने ती, हामी सन्जि त राख्लान्, हामी पछि के होला, धेरैजनाको देखिन्छ, धेरैजनाको गर्छु र त्यो किसिमबाट अलिकति पृथक हुने हो कि पनि भनेर हामीलाई लागिरहेको छ र हामीले सल्लाह गऱ्यौँ के गर्ने त, उद्घाटन गर्दाखेरि केही न केही त राम्रो काम दिउँ। यो क्रममा हामीले हाम्रा एकजना कवि स्रष्टा ठाकुर बेलबासेजीको कृति निकाल्ने विचार गरेका छौँ। यो हामीले उहाँलाई कृति निकालेर हामी पुरस्कार स्वरूप त्यही कृति उपहार दिन्छौँ, हाम्रो लागि त्यही सम्मान भयो। यो छिट्टै हुन्छ, यो उद्घाटन कार्यक्रममा त्यो एउटा कृति निस्किन्छ उहाँको, उहाँलाई पनि अग्रिम बधाई। यो काम भइराखेको छ, हामी लागिरहेका छौँ कि यो महिनाभरमा यो काम सिद्धियोस्। यहाँहरू त्यसै पनि हामीलाई अथवा ठाकुर बेलबासेजीलाई यहाँले त्यतिखेर बधाई दिनुहुन्छ भन्ने लाग्छ। र अब खाना पनि पाकिसकेको छ, हामी घडी हेरिरहेका छौँ, कसैले अफिस जानुपर्छ, अफिस पुग्नु पऱ्यो। यो चैतको पनि चिसो बिहानीमा यहाँहरू आइदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रा अग्रजहरू दाजुहरू सबै हुनुहुन्छ र हाम्रो यो सुनकोसीलाई यसरी माया गरिदिनुहोस् सधैँभरि, हामी तपाईँहरूको अपेक्षा गरिरहन्छौँ। र हजुर अनि यो हाम्रो अर्को कुरा के छ भने सुनकोशी भन्ने बित्तिकै मलाई धेरैजना सोध्नुभयो यो सुनकोशी साहित्य प्रतिष्ठान पुरानै हो भनेर सोधिरहनु भएको छ। हामी पुरानोमा होइन, हाम्रो यो वाङ्मय प्रतिष्ठान हो, अलगै हामीले यसलाई दर्ता गरेका छौँ। त्यो पुरानो त अब सुनकोशी अब अहिले त्यति छैन, त्यो दर्तामा छैन र हामी यो नयाँ ढङ्गबाट अलिकति जाउँ भन्ने हिसाबले खोलेका हौँ र यसलाई हामी निरन्तर लैजान्छौँ। यहाँहरूको साथ सहयोग सधैँ रहोस्। आजको कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्दछु। धन्यवाद।